सम्पूर्णमा नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र आज म चाहिँ जुन पारी देख्नु नि त्यो गाउँ छ नि, त्यो गाउँ साबेत गाउँ हो। साबेत गाउँमा म चाहिँ आज चाहिँ त्यहाँ ठुलो मेला लागेको हुनाले म त्यो गाउँमा जाँदैछु। भिडियो हेर्दै गर्नु होला, हजुर सम्पूर्ण कुराहरू देखाउने कोसिस गर्नेछु है त। यसरी जानेछु, यसरी गएपछि झिलबराङ हुँदै, झिलबराङ बेसी हुँदै, त्यो तिखीडुङ्गो हुँदै अझ त्यो गाउँमा जानेछु म। त्यो गाउँमा चाहिँ आज मेला लागेको छ र गाउँको सम्पूर्ण कुरोहरू, त्यहाँको गाउँको दृश्यहरू सम्पूर्ण कुरोहरू म हजुरलाई देखाउने कोसिस गर्नेछु। भिडियो हेर्दै गर्नु होला है त। र म यहाँ मिदु आइपुग्दा एउटा गाडी भेटेँ, साथीकै गाडी हो, साथीको गाडी भेटेँ। र अब चाहिँ म यसमा जानेछु तल सुदामेसम्म, आधी बाटोसम्म चाहिँ म जानेछु। यो चाहिँ उता बजारतिर लाग्नेछ गाडी चाहिँ, म चाहिँ जानेछु। भेटेँ गाडी जे होस् होपफुल्ली होइन, अब लकी नै भन्नुपर्छ। नमस्ते। अहिले म चाहिँ झिलबराङ आइपुगेको छु। गाडी त्यहाँ एकछिन रोक्यो, मान्छे आउँदैन हुन्छ भन्ने कुरो भएर त्यहाँ चाहिँ एकछिन म रोक्यो। हेर्न सक्नुहुन्छ, झिलबराङमा आएको छु म। हामी चाहिँ झिलबराङबाट हिँड्यो है, अब गाडीमा सरेर चढेर हिँड्दैछौँ हामी। ल अब पुग्नुपर्ने चाहिँ त्यहाँ पारी गाउँमा हो, साबेतमा। अब त्यो बाटो हुँदै गइन्छ हामी। हिले तिखीढुङ्गा हामी जान्छौँ माथि, अब तल झरेर माथि चढ्नु पर्ने हुन्छ हो। माथि खोलामा आइपुग्यो है। माथि पुल पनि छ। हेर्नु जामै परेको छ यहाँ घुम्तीमा, हेर्न सक्नुहुनेछ। ओहो हेर्नु ल, यो घुम्तीमा गाडी गाडी भयो नि त। के हो यो घुम्तीमा गाडी गाडी भयो त, हेर्नु त। ओहो हेर्नु त ल, गजब छ। ल आउनु आउनु त। बवाल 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 ल बवाल। म चाहिँ अहिले साबेतभन्दा अहिले तल्लोपट्टि आएको छु, हेर्न सक्नुहुनेछ। यो चाहिँ तिखी ढुङ्गा हो, यो चाहिँ तिखी ढुङ्गा हो। र त्यता माथि चाहिँ उलेरी पर्छ। र यता पारी देखिएको गाउँ चाहिँ झिलबराङ, यो तल्लाको चाहिँ झिलबराङ बेसी हो भने माथिको चाहिँ झिलबराङ हो, हेर्न सक्नुहुनेछ। यस्तो देखिन्छ यहाँबाट। मैले केही अनौठो देखेँ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पानी सायद यो गाईबस्तुलाई खुवाउनको लागि हो कि सायद यो होइन, कस्तो राम्रोसँग बनाएर चाहिँ राखेको कि हेर्नु। फेरि त्यहाँ धारो छ होइन, यो फेरि त्यो धारोबाट आएको पानी होइन क्या, हेर्नु न कस्तो राम्रो क्या, हेर्नु त। ओहो सायद गाई भैँसीले पानी खानको लागि बनाएको होला, हेर्नु त, अति नै राम्रो सुन्दर छ है। जुन अहिले हजुरहरूले देख्नुभएको छ, यो चाहिँ एउटा हामीले चाहिँ यसलाई चाहिँ मनै भन्ने गर्दछौँ। जुन यो कसैको सम्झनामा बनाइने गरिन्छ, स्मृति नै भनौँ न, यो कसैको स्मृति नै हो यो एक प्रकारको, हेर्न सक्नुहुनेछ। म चाहिँ अहिले गाउँभन्दा कि तलपट्टि रहेको एउटा मन्दिरमा आइपुगिसकेको छु, हेर्न सक्नुहुनेछ। गाउँ चाहिँ त्यता माथि हो, अझै मलाई हिँड्नु नै छ। भिडियो हेर्दै गर्नु होला, भिडियो के कस्तो लाग्छ, यदि भिडियो मन पऱ्यो भिडियो लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला है त। अनि म चाहिँ गाउँ आइपुगिसकेको छु, साबेत गाउँ आइपुगिसकेको छु। हेर्नुहोस्, गाउँ चाहिँ बवाल सुन्दर रहेछ, एकदम मन पऱ्यो मलाई चाहिँ गाउँ चाहिँ। फुलहरू रोपेर चाहिँ बाटोहरू एकदम राम्रो बनाइएको, एकदम बवाल लाग्यो। हेर्नु त गेट पनि यस्तो बवाल छ, ठिक छ। ल हेर्ने गाउँ कति सफा छ ल हेर्नु। गाउँ चाहिँ एकदमै बवाल के, हेर्नु त राम्रो, एकदमै घरहरू पनि राम्रो बनाइएको है, गजब रहेछ के कसम। बाटोहरू पनि सफा है, फुलहरू रोपेर हेर्नु त, फुलहरू रोपेर बाटो यति सफा, बवाल दामी रहेछ, घुम्ने पनि ठाउँ रहेछ साबेत चाहिँ एकपल्ट। ल हेर्नु बवाल देखिँदो रहेछ क्या चाहिँ गाउँ, घरहरू पनि बवाल बवाल। ल हेर्नु। बुवा नमस्ते, गोठा हिँड्नुभयो?
हो नमस्कार बाबु। हजुर
ए ल ठिक छ ल।
हेर्नु त आमा बवाल बवाल कि घरहरू त हेर्नु त, मलाई मन पर्यो साबेत गाउँ। ल धन्यवाद है हजुर, धन्यवाद। ए हो, thank you, ल thank you यार। ल हेर्नु न गाउँ चाहिँ तर बबालै हो कि, हेर्नु त आमा क्या मिलेको घरहरू के है, हेर्नु त। ओहो मलाई मन पर्यो साबेत। त्यो चाहिँ साबेत हो र त्यो चाहिँ भुका हो, जुन म आएको ठाउँ त्यही हो। र यो दूरसञ्चारको टावर म चाहिँ आएको त्यहाँबाट हेर्न सक्नुहुनेछ। र यो चाहिँ झिलीबराङ बेसी जुन अघि नै देखाइसक्नु भएको छ हजुरले। होइन माथि चाहिँ भलिबल मेला लागेको छ, हेर्न सक्नुहुन्छ। गाउँ चाहिँ यहाँबाट अलि अलि राम्रो देखिएको छैन, तर बवाल छ गाउँ। अति नै बवाल छ गाउँ चाहिँ, मन पऱ्यो मलाई। गाउँको भाइब चाहिँ बवाल छ क्या, एकदम पुरानो शैलीको घरहरू सब ढुङ्गाले छाएको छ कि फेरि घरहरू फेरि बवाल के। ल हेर्नु यहाँमा चाहिँ निकै बवाल देखिएको छ गाउँ। अहिले साबेत गाउँमा रहेको एउटा बौद्ध स्तूपनिर आइसकेको छु। एकदमै राम्रो, एकदमै बौद्ध स्तूप रहेको छ, हेर्न सक्नुहुनेछ। अत्यन्तै राम्रो हेर्न सक्नुहुनेछ। ओहो अत्यन्तै राम्रो कलाकृतिले भरिएको छ यहाँ। हेर्नु त कति बवाल छ आमामा। साँच्चै यत्तिकै हाम्रो देश चाहिँ कलाकृतिले यत्तिकै धनी होइन चाहिँ भनेको होइन कि। हेर्नु त आमामामा क्या बवाल बनाएको छ हेर्नु त। ओहो my God, mind blowing यार। म चाहिँ गुम्बा पुगेर, गुम्बा चाहिँ बवाल के आमामा कति राम्रो है, कति राम्रो गुम्बा रहेछ। म चाहिँ त्यहाँ चाहिँ गाउँमा चाहिँ भलिबल मेला लागेको छ, त्यहाँ पनि म हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। भिडियो हेर्दै गर्नु होला। र यस्तै यस्तै भिडियोहरू ल्याउँदै गर्नेछु म, ल्याउँदै गर्छु मैले। यदि मेरो भिडियोहरू हजुरहरूलाई मनपर्छ भने च्यानल सब्सक्राइब गर्नु होला है त। म चाहिँ अहिले भलिबल ग्राउन्डमा आइसकेको छु, जुन मेला लागेको ठाउँमा आइपुगेको छु। एकदमै घम्साघम्सी गेमहरू चलिरहेको छ। बवालदेखि हेर्नु त गाउँ, आमा क्या बवाल के। यहाँ चाहिँ दर्शकहरू चाहिँ त माथि बस्दै हुनुहुन्छ, तर अहिले चाहिँ यहाँ चाहिँ जोखिम त जोखिमै पूर्ण छ है एकदम यहाँ। हेर्नु त, ओहो ठाउँ गजब छ, गाउँ त्यही छ, यहाँ मेला लागेको छ। म चाहिँ अहिले घर आइपुगिसकेको थिएँ, देख्न सक्नुहुनेछ। गाउँ चाहिँ त्यो हो, त्यो गाउँ म त्यो गाउँ घुमेर आइसकेँ। हेर्नु त धान झुलेर आमा आमा क्या बवाल छ ल हेर्नु त। र यति भिडियो साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र भिडियो के कस्तो लाग्छ, यदि भिडियो मन परे लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।